दुर्गा सप्तशतीको चतुर्थो अध्याय। मेघा ऋषि भन्छन्, अत्यन्त पराक्रमी त्यो दुरात्मा महिषासुर र त्यसका समस्त सेना देवीद्वारा मारिएपछि हर्षले उठेका रोमाञ्चले सुन्दर शरीर भएका इन्द्रादि देवताहरूले शिरसहित काँध निहुराई अर्थात् भक्तिपूर्वक झुकेर देवी दुर्गाको उत्तम वचनद्वारा स्तुति गर्न थाले। देवता भन्छन्, सम्पूर्ण देवताका तेजको समूह नै जसको स्वरूप तथा जुन देवीले आफ्नो शक्तिद्वारा सारा यो जगत व्याप्त पाइरहेकी छिन्, समस्त देवता र महर्षिहरूकी पूज्य ती जगदम्बालाई हामी भक्तिपूर्वक नमस्कार गर्दछौँ, ती हाम्रो कल्याण गरून्। जसको अनुपम प्रभाव र बलको वर्णन गर्न भगवान विष्णु, ब्रह्मा र शिवजी पनि बोल्दा थाक्दछन्, ती भगवती चण्डिका सम्पूर्ण जगतको पालन गर्न र अशुभ भएको नाश गर्ने बुद्धि गरून्। जुन देवी पुण्य आत्माहरूको घरमा लक्ष्मी रूपले र पापीहरूका घरमा दरिद्र रूपले तथा शुद्ध अन्तःकरण हुने व्यक्तिको हृदयमा बुद्धि रूपले, सत्पुरुषमा श्रद्धा रूपले र कुलीन मनुष्यमा लज्जा रूपले निवास गर्नुहुन्छ, त्यस्ती हजुरलाई हामी नमस्कार गर्दछौँ। हे देवी, हजुर सम्पूर्ण विश्वको पालन गर्नुहोस्। हे दुर्गे, हजुरको यो अचिन्तनीय रूप र असुरहरूको क्षय गर्ने ठुलो पराक्रम तथा देवता र सारा दैत्यगणका साथ भएको युद्धमा तपाईँले प्रकट गरिएका अद्भुत चरित्रहरूकन हामी कसरी वर्णन गर्न सक्दछौँ, अर्थात् सक्दैनौँ। सृष्टिको उत्पत्तिमा तपाईँ नै कारण स्वरूप हुनुहुन्छ। हजुरमा सत्व, रज र तम तिनै गुण छन्, तापनि ती दोष सहित तपाईँको सरसँग हुन्न। ब्रह्मा, विष्णु र शिव पनि हजुरको महिमा जान्न सक्दैनन्, किनभने यो चराचर जगत हजुरको अंशभूत छ, प्राणी मात्रका लागि आधारभूत छ, किनकि तपाईँ नै एकमात्र सबको मूलभूत पुरा गरिदिने देवी हजुर हुनुहुन्छ। हे देवी, अज्ञादिमा जसको उच्चारणले देवता परितृप्त हुन्छन् ती स्वाहा तपाईँ नै हुनुहुन्छ। यसबाहेक तपाईँ पितृहरूलाई पनि तृप्ति दिनुहुन्छ। यसैले सबै जन तपाईँलाई स्वधाको नामले अभिहित गर्दछन्। हे देवी, जो मोक्ष प्राप्तिको साधन छ, व्रत र स्वरूपा छ, समस्त दोषरहित जितेन्द्रिय तत्त्वलाई नै सार वस्तु मान्ने एवं मोक्षको अभिलाषा राख्ने मुनिजन जसको अभ्यास गर्दछन्, ती भगवती सारा विद्या हजुर नै हुनुहुन्छ। हजुर शब्द स्वरूपा तथा अत्यन्त निर्मल ऋग्वेद, यजुर्वेद र उद्गीतका मनोहर पद पाठले युक्त सामवेदको आधार पनि हजुर नै हुनुहुन्छ। हे देवी, तपाईँ नै तिनै वेद र भगवती शरीरले युक्त हुनुहुन्छ। यस विश्वको उत्पत्ति र पालनको निम्ति वार्ता, कृषि र आजीविकाको रूपमा प्रकट भएकी हजुर जगतको पीडा नाश गर्ने हजुर नै हुनुहुन्छ। हे देवी, जसले समस्त शास्त्रको सार ज्ञान हुन्छ त्यो मेघा शक्ति हजुर नै हुनुहुन्छ। दुर्गम भवसागरबाट पारी तार्ने नौका रूप दुर्गा देवी पनि हजुर नै हुनुहुन्छ। तपाईँ आसक्ति रहित हुनुहुन्छ। मधुकैटभका शत्रु विष्णु भगवानको हृदयमा निवास गर्ने भगवती लक्ष्मी र चन्द्रशेखरद्वारा सम्मानित गौरी पनि हजुर नै हुनुहुन्छ। हजुरको मुख मन्दहास्य युक्त निर्मल पूर्ण चन्द्रबिम्बको अनुकरण गर्ने सुनको क्रान्ति जस्तो कान्ति देखेर पनि महिषासुर मोहित नभई रिसाएर प्रहार गर्यो, त्यो निकै आश्चर्यको कुरो हो। हे देवी, त्यही मुख जब क्रोधयुक्त भएर उदयकालका चन्द्रमा झैँ रातो र आँखी भौँ बाङ्गी विकराल भयो, तब त्यो रूप देख्न साथ महिषासुरको प्राण निस्किएन। यो झन आश्चर्यको कुरो हो, किनकि रिसाएका यमराजलाई देखेर को जीवित रहन सक्ला। हे देवी, तपाईँ खुसी हुनुहोस्। परमात्मा स्वरूप तपाईँ प्रसन्न हुँदा जगतको अभ्युदय हुन्छ र तपाईँ रिसाउँदा तत्काल नै कैयौँ कुलको सर्वनाश हुन्छ। यो सबै हामीहरूले अहिले अनुभव गऱ्यौँ, किनकि महिषासुरका विशाल सेना एक क्षणमै हजुरको कोपले नष्ट भए। सदा अभ्युदय प्रदान गर्ने हजुर तपाईँ जसमाथि प्रसन्न रहनुहुन्छ ती नै देशमा सम्मानित हुन्छन् र तिनैलाई धन एवं कीर्ति प्राप्त हुन्छ। तिनैको धर्म कहिले क्षीण हुँदैन र तिनै आफ्ना स्त्री, पुत्र र भृत्य चाकर सहित धन्य मानिन्छन्। हे देवी, हजुरकै कृपाले पुण्य आत्मपुरुष प्रतिदिन अत्यन्त श्रद्धापूर्वक सबै प्रकारका धर्मनाकुल कर्म गर्दछन् र त्यसकै प्रभावले स्वर्गमा पुग्दछन्।
अत हजुर तिनै लोकमा निश्चित नै इच्छित फल दिनेवाली हुनुहुन्छ। हे दुर्गे, हजुरको स्मरण गर्दा साथ सबै प्राणीको भय हजुर हरिदिनुहुन्छ र पुरुषहरूद्वारा चिन्तन गरिएपछि तिनलाई कल्याणमय बुद्धि दिनुहुन्छ। दुःख, दरिद्रता र भय हरण गर्नेवाली हे देवी, हजुर बाहेक अरू को छ र जसको चित्त सबैको उपकार गर्नका लागि सदा दयालु हजुर हुनुहुन्छ। हे देवी, यो राक्षस मारिनाले संसारलाई सुखद मिलोस् र यी राक्षस चिरकालसम्म नरकमा बस्नुपर्ने पाप भलै गरून्, यस बखत सङ्ग्राममा मरेर स्वर्ग जाउन् भन्ने ध्येयले निश्चय नै हजुरले यही विचार गरेर शत्रुको वध गर्नुहुन्छ। हजुर शत्रुमाथि अस्त्र प्रहार किन गर्नुहुन्छ? सबै असुरले दृष्टिपात मात्रले नै भस्म किन पारिदिनुहुन्न? यसमा एउटा रहस्य छ। ती शत्रु पनि मेरा अस्त्रले पवित्र भएर उत्तम लोकमा जाउन् भनेर हो। यसरी शत्रुप्रति पनि हजुरको विचार उत्तम रहन्छ। हे देवी, हजुरको शूल र खड्गले उग्र तेजले असुरहरूको आँखा नफुटेको पनि कारण के छ भने हजुरको निधारमा तिनीहरू हेरिरहन्छन्, जसमा अमृत किरणयुक्त चन्द्रमा विराजमान रहन्छन्। हे देवी, हजुरको शीलले अनुचित व्यवहारलाई नष्ट पार्दछन्। फेरि यो रूप यस्तो छ कि जो कहिले चिन्तनमा पनि आउन सक्दैन र जसको कसैसित तुलना पनि हुन सक्दैन। फेरि हजुरको बल र पराक्रम ती दैत्यलाई पनि नाश गर्दछ, जसले अहिले देवगणको पराक्रमलाई पनि नष्ट पारिसकेका थिए। यसरी हजुरले शत्रुमाथि पनि आफ्नो दया नै प्रकट गर्नुभयो। हे वरदायिनी देवी, हजुरको यस पराक्रमको तुलना कोसित हुन सक्छ? शत्रुलाई भय दिने अत्यन्त मनोहर रूप पनि हजुर नै अन्त कहाँ छ? हृदयमा कृपा र युद्धमा निष्ठुरता, यी दुवै कुरा तिनै लोकमा हजुरमै मात्र देखिन्छ। हजुरले शत्रु संहार गरेर त्रैलोक्यको नै रक्षा गर्नुभयो। ती शत्रुलाई पनि सङ्ग्राममा मारेर स्वर्ग पठाउनुभयो। ती उन्मुक्त दैत्यबाट प्राप्त हुने हाम्रो भय पनि निवारण गरिदिनु भयो। यस्ती हजुरलाई नमस्कार छ। हे देवी, हजुर शूलले हाम्रो रक्षा गर्नुहोस्। हे अम्बिके, खड्गले, घण्टाको ध्वनि र धनुषको टङ्कारले पनि हामीहरूको रक्षा गर्नुहोस्। हे चण्डिके, पूर्व, पश्चिम र दक्षिण दिशामा हाम्रो रक्षा गर्नुहोस्। हे ईश्वरी, आफ्नो त्रिशूल घुमाएर हजुर उत्तर दिशामा पनि हाम्रो रक्षा गर्नुहोस्। तिनै लोकमा हजुरका राम्रा र भयङ्कर रूप डुलिरहन्छन्, तीद्वारा पनि हजुर हाम्रो र भूलोकको रक्षा गर्नुहोस्। हे अम्बिके, हजुरका कर पल्लवहरूमा शोभा पाउने खड्ग, शूल र गदा आदि जुन जुन अस्त्र छन् ती सबैद्वारा हजुर सबैतिरबाट हामीहरूको रक्षा गर्नुहोस्। ऋषि भन्दछन्, यसरी सबै देवताहरूले दुर्गा देवीको स्तुति गर्दै नन्दन वनको दिव्य पुष्प र गन्ध चन्दन आदिद्वारा जगत धात्री धारण गर्नेवाली पुजिन् तथा सबै मिलेर दिव्य धूपादि भक्तिपूर्वक निवेदन गरे। तब देवीले प्रसन्न भएर प्रणाम गरिरहेका देवताहरूलाई भनिन्। देवी बोलिन्, हे देवता हो, मनमा जो इच्छा छ त्यो माग। देवताहरूले भने, भगवती देवीले हाम्रो सबै इच्छा पूर्ण गरिदिनु भयो, अब केही शेष छैन। हाम्रो यो प्रबल शत्रु महिषासुर मारियो। हे महेश्वरी, यदि हजुर हामीलाई वर दिने इच्छा गर्नुहुन्छ भने हामी जब जब हजुरको सम्झना गर्नेछौँ तब तब दर्शन दिएर कष्ट निवारण गर्नुहोस्। हे अम्बिके, हजुर मुखवाली जो मनुष्य यी स्तोत्रले हजुरको स्तुति गर्दछन् उनलाई धन समृद्धि दिनुका साथै तिनको धन, स्त्री आदि सम्पत्ति बढाउन सदा हामीमाथि प्रसन्न रहनुहोस्। ऋषि भन्दछन्, हे राजन, देवताहरूले जब आफ्नो र जगतको कल्याणका निम्ति भद्रकाली देवीलाई यसरी प्रसन्न गरेपछि देवी तथास्तु भनेर अन्तर्ध्यान भइन्। हे भूपाल, यसरी पूर्वकालमा तिनै लोकको हित गर्ने देवी जसरी देवताका तेजबाट प्रकट भएकी थिइन् त्यो वृत्तान्त मैले सुनाएँ। अब फेरि देवगणको उपकार गर्ने ती देवी सबै लोकको रक्षार्थ गौरी देवीको शरीरबाट शुम्भ निशुम्भको वध गर्न प्रकट भइन्। त्यो र देवताहरूको उपकार गर्न तथा तिनै लोकको रक्षा गर्न फेरि जसरी उत्पन्न भइन् त्यो कुरो अब म यथावत वर्णन गर्दछु।